चाया-पोतो गर, मुखमा चाहिँ छुट्टै चम्किलो अथवा उज्यालो। हेर्नुहोस् त साथीहरू, यो छाला विशेषज्ञले नै दिनुभएको यो औषधि हो। यो औषधिले गर्दाखेरि शरीरमा विभिन्न एलर्जीहरू आएर मलाई त चाया-पोतो हट्नुको सट्टा झन् गाह्रो हुने समस्या देखेर यो औषधिलाई चटक्क छोडी मैले बनाएको यो पेस्टहरू प्रयोग गर्न थालेपछि मेरो फेसमा चाहिँ उज्यालो चमक र मुलायम बनाउन सफल भएको छ। त्यसैले हजुरहरूले पनि मेडिकलका विभिन्न औषधिहरू प्रयोग गर्नुको सट्टा घरमै आफ्नै प्राकृतिक रूपले उत्पादन भएका सामग्रीहरूको प्रयोग गरेर फेस प्याक बनाएर आफ्नो फेसलाई चाहिँ उज्यालो र चम्किलो बनाउनु होला। पोतो हटाउनको लागि बनाउने फेस प्याक तयार गर्नको लागि आवश्यक सामग्रीहरू, यो चाहिँ सुन्तलाको बोक्रा पिसेर बट्टामा राखिएको छ। यो सुन्तलाको बोक्रा भयो। अनि एउटा कागती लियौँ हामीले, अनि एउटा प्याज लिन सक्छौँ र गोलभेडा पनि लिन सक्छौँ। अनि यसको साथसाथै हामीसँग छ भने काँक्रो पनि लियौँ र बेसनको पिठो पनि आवश्यक पर्दछ। यो चाहिँ सुन्तलाको बोक्रा उम्लिरहेको छ। अब 10 मिनट भइसकेको छ साथीहरू। यसलाई अब हामीले छान्न सक्छौँ। गोलभेडालाई अलिकति कोरौँ, कोर्दाखेरि राम्रोसँग यसको रस निकाल्न सजिलो हुन्छ। आफूलाई कति मात्रामा चाहिन्छ त्यही अनुसारले कोरौँ। अब त्यसपछि प्याज पनि कोर्न सक्छौँ। अब हामीले काँक्रो पनि त्यही मात्रामा कोर्न सक्छौँ। यसलाई कोरेर साथीहरू भाँडामा राखौँ। अब यसलाई चाहिँ निचोर्नु। साथीहरू, यो सुन्तलाको बोक्राको रेडी भइसकेको छ र हामीले यहाँ काँक्रो, गोलभेडा, प्याजको पनि रेडी बनाइसकेका छौँ। अब यसलाई चाहिँ हामीले एउटा कपडा ल्याउँ। यस्तो कपडा लिएर यस कपडामा चाहिँ राखौँ। यसरी राखेर हामीले यसलाई निचोर्न सक्छौँ। यसलाई चाहिँ मजासँग निचोर्नु होला, यसको थोपा थोपा आउने गरी। अब यो सँगसँगै अघिको हाम्रो काँक्रो, गोलभेडा र प्याजको उसलाई पनि रस बनाउन सक्छौँ र यसलाई पनि यस्तै गरी अघि सुन्तलाको रस जस्तै गरी पेस्कन निचोरौँ। ल, रस निचोरौँ। अब हामीले यो रस तयार पारेका छौँ। अब हामीले चाहिँ त्यसमा बेसनको पिठो राख्न सक्छौँ। आवश्यक मात्रामा बेसनको पिठो राखौँ। हामीले यो बेसनको पिठो राख्न सक्छौँ। 1 चम्चा, मैले चाहिँ 2 चम्चा राखेँ। अब हजुरहरूलाई कतिको बाक्लो लाउन मन लाग्छ त्यही अनुसारको राख्न सकिन्छ। ल, 2 चम्चा राखेँ साथीहरू। अब यसलाई मजासँग घोलौँ। घोलेर अब हामीले बाक्लो बनायौँ। अब यसमा आवश्यक चाहिँ अब हामीले कागती राख्नुपर्छ। कागतीले भिटामिन सी पाउँछ। कागतीको उसले गर्दा चायालाई सजिलैसँग हटाउनको लागि पनि मद्दत गर्दछ साथीहरू। अब यसलाई कति कागती चाहिन्छ त्यो कागती राखौँ र गेडाहरू फालौँ। फेरि यसलाई पनि 2 मिनट चलाउँ। अब त्यसपछि हामीले आवश्यक मात्रामा हामीलाई कति चाहिन्छ थोरै हनी पनि राख्न सक्छौँ साथीहरू। अलिकति थोरै, कति भन्दा 1 चम्चा बनाएको छ भने एक थोरै यति चाहिँ राखौँ। अड्कलेर आफ्नो मात्रा अनुसार म चाहिँ यति राख्न गइरहेको छु। अब यसलाई पनि घोलौँ। जाडोको मौसम छ, जाडोको मौसममा हामीले थोरै मात्रामा ग्लिसरिन पनि राख्नुहोस् त साथीहरू। यो छाला विशेषज्ञले दिनुभएको औषधि प्रयोग गर्दा मेरो शरीरमा चाहिँ विभिन्न एलर्जीहरू आउने, सिस्नुले पोला जस्तो हुने, मुखहरू चिलाउने भएको कारणले यो औषधिलाई मैले चटक्क छोडेर आफैले घरमा उत्पादन गरे बनाएको यो औषधि, यो घरमै उत्पादन बनाइएको फेस प्याक हो साथी हो। यसले चाहिँ छालालाई एकदम उज्यालो बनायो। मलाई चाहिँ यो औषधिको सट्टा यसले चाहिँ 2 हप्तामै चाया-पोतो गर मुखमा चाहिँ छुट्टै चम्किलो अथवा उज्यालो महसुस भएको छ। हजुरहरूले पनि प्रयोग गर्नुहोला। विभिन्न मेडिकलका औषधिहरूले अहिले छालाका क्यान्सर हुने समस्या छ, त्यस्तो समस्याबाट हट्नको लागि हामीले चाहिँ घरमै उत्पादन गरेका सामग्रीहरू प्रयोग गरेर पनि मजासँग फेस प्याक बनाउन सक्छौँ। यो चाहिँ 2-3 हप्ता लगातार हजुरहरूले लगाएर हेर्नुहोस्।